हेलो, नमस्ते एन्ड गुड मर्निङ सबैलाई। र आजको न्यू भ्लग स्टार्ट हुन गइरहेको छ। अब अहिले बिहानको 6:10 भएको छ र आज धेरै सुत्न पाइएन गाइज। हिजो कामबाट लगभग 12 बजी थियो आउँदा, यताउति गर्दा 2-3 बजे, त्यसैले 2-3 घन्टा, 3 घन्टा त्यसोतिर चाहिँ अब निस्किँदैछु, किनकि हामी जाँदैछौँ आज नयाँ ठाउँ, नयाँ बिच। मेरो लागि चाहिँ नयाँ है, नयाँ नै छ, त्यसैले जाँदैछौँ। See you guys there. अब अहिले चाहिँ अब बर्मिङघम न्यू स्ट्रिटतिर जानुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हल्का स्ट्रगलै छ। म हल्का कन्ट्री साइडमा बसेको छु र कन्ट्री साइडको भ्लग पनि आउँदैछ guys. See you guys there in country साइडको भ्लग पनि नछुट्नु होला भन्दै।
के बोले भाइ? के बोले?
त्यसमा चाहिँ मैले साइक्लिङवाला भ्लग गरेको छु, त्यो पनि हेरिदिनु होला। र साथसाथै यो भ्लग पनि चाँडै नै अपलोड गर्ने बाचासहित र म प्याकिङतिर लाग्दैछु गाइज। र प्याकिङमा मैले के के गरेँ त भनेर देखाउन चाहन्छु तपाईँहरूलाई। यहाँ देख्नुहुन्छ, चप्पल छुटाउने कुरै भएन, त्यसपछि एउटा टावल अनि एउटा चेन्जिङको लागि केही कपडा हाल्दैछु है गाइज। ल, यति मात्रै हो, खासै त्यस्तो हामीलाई केही चाहिँदै चाहिँदैन प्याकिङ।
त्यो मामा, अनि कता कता जाँदै अनि?
हाम्रो आज प्लान होइन, भर्खरै बिहान भर्खर बनेको प्लान, आज ब्ल्याकपुल चाहिँ गइन्छ हामी, ब्ल्याकपुल बिच।
तिम्रोलाई बिहान भएर बनायो, हाम्रो त अलरेडी अगाडि बनिसकेको थियो।
तिम्रो होइन, तिमीहरूको चाहिँ कन्फर्म भइसकेको थियो, मेरो चाहिँ भएको थिएन नि त। छुट्टी पनि हेर्नु पऱ्यो है, काम पनि हेर्नु पऱ्यो यताउति, काममा फेरि भन्ने बित्तिकै छुट्टी त मिल्छ।
तिमी कहाँबाट चढेर तिमी ट्रेन?
म लिचफिल्ड ट्रेन्ट भ्यालीबाट चढेर वुल्भरह्याम्पटन आएर वुल्भरह्याम्पटनबाट अहिले यता आउँदैछु।
कता यता?
स्टाफोर्ड कटेर अहिले प्रेस्टन पुग्दैछौँ है गाइज हामी। अहिले चाहिँ लगभग हामी क्रिउ भन्ने ठाउँमा छौँ हामी।
अनि प्रेस्टनको कुन चाहिँ ठाउँमा जाने हामी अब?
हामी प्रेस्टनमा अब
गोल सुगोल हाने होला नि त यसो, अब नजिक अब 50 मिनट्स हामीसँग टाइम होइन?
50 मिनट टाइम छ, अब धेरै टाढा जानु मिल्दैन गाइज, हाम्रो साथी पनि छ। हेलो गाइज, हामी आइसकेका छौँ ब्ल्याकपुल नर्थमा र देख्न सक्छौँ भर्खर यही ट्रेनबाट चाहिँ हामी झरेर चाहिँ हामी अब हाम्रो फाइनल डेस्टिनेसनतिर जाँदैछौँ गाइज है। सबैजनाले सेयर, सब्सक्राइब र लाइक पनि गरेर साथ दिनु होला। र यहाँको भ्यू यस्तो छ र हाम्रो गाइजहरू चाहिँ पछाडि छन्, अगाडि छन्, म चाहिँ पछाडि है फेरि, म चाहिँ अलि लास्टमा हिँड्दैछु। सक्छौँ यहाँनिर बिच देखिरहेको छ, हल्का क्यामेरामा चाहिँ हल्का फोकस भएको छैन, तर यहाँनिर चाहिँ बिच छ गाइज। र यहाँ देख्न सक्छौँ चर्च। ठाउँहरू। र अगाडिपट्टि चाहिँ हामी देख्न सक्छौँ यताबाट चाहिँ नर्थ स्टेसनलाई आइसकेको छ ट्राम। र यतापट्टि चाहिँ देख्न सक्छौँ हाम्रो गाइजहरू आउँदा त एक्लै आएको थिएँ है, तर फाइनली हाम्रो केटाहरूसँग र हाम्रो साथीहरूसँग भेटी भइसकेको छ हाम्रो गाइज। र यहाँ देख्न सक्छौँ र गाइज आइसकेको छौँ र मेरो पछाडिपट्टि छ ब्ल्याकपुलको बिच, नर्थ पोर्ट होला सायद यता। हामी चाहिँ साउथ पोलतिर जानुपर्ने, नर्थ पोलतिर आयौँ गाइज। र यस्तै छ, रमाइलो छ, सबैजना यत्रतत्र छरिएर आफ्नो आफ्नो उसमा रमाइलो गर्दैछन्। ठिक छ, हामी पनि चप्पल पड्काउँदा लैभरी लै लैभरी लै ल यस्तै छ है। र गाइज हामी देख्न सक्छौँ यहाँनिर ट्राम छ, मेरो पछाडिपट्टि एउटा चाहिँ भर्खरै यहाँनिर गइसकेको छ ट्राम पछाडिपट्टि। र यहाँनिर पछाडिपट्टि यो ट्राम पनि जाँदैछ, देख्न सक्छौँ सर र है त गइसकेको छ। र यो मेरो पछाडिपट्टि टावर ब्रिज भइहाल्यो, त्यहाँनिर क्लक हाउस पनि देख्न सक्छौँ मेरो पछाडिपट्टि। र पछाडिपट्टि पनि देख्न सक्छौँ यहाँनिर कटेर हामी धेरै नै टाढा आइसकेका छौँ। 1 आवर हिँडेर चाहिँ हामी अहिले यो ठाउँमा आइपुगेका छौँ गाइज।
ठाउँमा छौँ हामी अहिले। देख्न सक्छौँ मेरो साइडमा छ रोलर कोस्टर है, एकदम ठुलो रोलर कोस्टर हामी देख्न सक्छौँ। र यहाँनिर बच्चाहरूको लागि चिल्ड्रेन पार्क र फन टाइपको चाहिँ कुराहरू धेरै छ यहाँनिर। यदि बच्चाहरू कोही यताउति कहाँ जाने भनेर सोध्नु भएको छ बच्चाहरू भएर, र बर्मिङ्घम लन्डन नजिकै कतै हुनुहुन्छ भने, म्यान्चेस्टर लिभरपुलतिर हुनुहुन्छ भने यो पनि एउटा फेभरेट डेस्टिनेसन हुनसक्छ, किनकि यहाँ आएपछि रिग्रेट चाहिँ हुँदैन गाइज, किनकि धेरै नै रमाइलो छ। अब हामी अहिलेसम्म खेल्न त केही नि खेलेको छैनौँ, तर हेर्दैछौँ हामी खेल्दै, अब खेल्ने नै छौँ। अब हेरौँ के के हुन्छ।
अरे कहना क्या चाहते हो?
म सकेसम्म भिडियो गर्छु, किनकि खेल्दाखेरि भिडियो गर्न अलि रिस्की नै हुन्छ। त्योमाथि रुल पनि हुन्छ यहाँनिरको, के मोबाइल चलाउन नपाउने यताउति ओन रिस्क यताउति भन्ने रुलहरूले नि फलो गर्नुपर्छ। त्यही भएर हेर्छु, हेरौँ सकेसम्म। देख्न सक्छौँ यहाँनिर रोलर कोस्टर।
त्यहाँ त मान्छे देखिँदैन त।
र गाइज हामी छिर्दैछौँ ब्ल्याकपुलको बिच।
अभी मजा आएगा ना भिडु।
बिचमा यहाँ आएर रोलर कोस्टरको ठाउँमा हामी आइसकेका छौँ र हामीले भर्खरै टिकट अनलाइन किनेर, अनलाइन किन्दाखेरि चाहिँ 14 पाउन्ड डिस्काउन्ट भएर 36 पाउन्ड पऱ्यो हामीलाई होइन। र यहाँ डोर सेल चाहिँ 50 पाउन्डको भइरहेको रहेछ र त्यसरी हामीले 16 पाउन्ड त्यताबाट सेभिङ गर्न सक्छौँ। अलिक पहिल्यै बुकिङ गर्नुभयो भने चाहिँ 30 पाउन्डमा हुन्छ गाइज। र अनि त्यो किन्नको लागि चाहिँ प्लेजर बिच रिसोर्ट भन्ने वेबसाइट रहेछ, त्यसमा गएर भिजिट गरेर हामीले टिकट पनि त्यहाँबाट बाई गर्न सक्छौँ। र बाई गरेर आफ्नो एउटा आइडी बनाउनु पर्छ गाइज। आइडी बनाएर आफूले बाई गरेको रिफरेन्स नम्बर चाहिँ त्यहाँ राखेर एउटा क्युआर कोड जेनेरेट गर्नुपर्छ। क्युआर कोड जेनेरेट गरेपछि हामी क्युआर कोडको अब यहाँनिर युज गर्दै आफ्नो एउटा फोटो पनि चाहिन्छ है गाइज, त्यहाँनिर फोटो पनि खिच्नुपर्छ कि पहिलाको फोटो हालिनुहुन्छ, त्यो ठाउँको ठाउँ फोटो खिच्दै नै बेटर हुन्छ, फोटो खिचेर हालेर ट्याक्क। अनि अब हामीसँग क्युआर कोड छ, हामी खिच्न सक्छौँ त्यहाँबाट सरर हेर्नु है त। प्लेजर बिचमा यहाँनिर आज फर्स्ट टाइम है, फर्स्ट टाइम इन लाइफ चाहिँ यहाँ नयाँ एक्सपिरियन्स गर्न गइरहेका छौँ। जता पनि खेल्ने ठाउँ, जता पनि रमाइलो छ, यतातिर त्यस्तै छ यहाँनिर माहौल। भन्ने ठाउँ चाहिँ यता देख्दैछौँ हामी यहाँनिर। ल र गाइज हामी चाहिँ ठिक्क बेलामा ढिलो भयो कि क्या हो, झन्डै ढिलो भइसकेको थियो। 4 बजे चाहिँ बन्द हुन्छ। अझै पालो आएको छैन, हामी कुर्दैछौँ। ल है त फाइनल्ली बसियो है त, बल्ल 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 के छ, कस्तो अब हुन्छ नि त नयाँ पाडै पाडै हो गाइज है।
मजा हुँदैछ अब।
हामीसँग यता हुनुहुन्छ हाम्रो दिदी, सबको प्यारी दिदी यो, अनि यतापट्टि भान्जा छन् है। कता गयो भान्जा? यस्तो नभन न हौ, केही हुँदैन, केही हुँदैन, चिलमा रमाइलो गर्दै टक्क अब आउँदैछ। ल है गाइज हाम्रो गाडी हिँडिसकेको छ। फाइनल्ली गाइज है, ल है त हामी देख्न सक्छौँ फाइनल्ली है त, ल है त। ओइ।
अरे मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा, देखिए ना।
ल है त, don't stand up है guys, don't stand up. Come on man, come on. अब यहाँबाट तल झर्दैछौँ है गाइज, मैले मोबाइल त्यहाँ राखेँ। ल गाइज हामी है अब यहाँनिर चढिसकेका छौँ। ल है त, ल फाइनल्ली यो खेलेर आइसकेको छौँ हामी र जाँदैछौँ अहिले। एकदम रमाइलो भइसकेको छ, देख्न सक्नुहुन्छ मेरो कपालै बढ्दा हुनसक्छ कि कति चाहिँ रमाइलो भयो भनेर। यो मलाई पुरै पुरै यहाँनिर चक्कर आइरहेको छ होइन। दिदी त बोल्न मिल्ने हालतमा छैन होला। दिदी कस्तो भयो एकचोटि भनिदिनुहोस्।
म त बेहोस भयो।
यो ल हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो घुमाउँछ कि कुरै छोडिदिनु गाइज। यहाँनिर अगाडिबाट देखाउन चाहन्छु गाइज, यति घुमाउँछ कि कुरै छोडिदिनु। र यसलाई देख्न सक्नुहुन्छ। र मऱ्यो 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 भन्दा भन्दै बाँच्यो है त guys. Finally we did it है। अब last one big one final match भने जस्तै अब फाइनल राउन्ड बाँकी छ। फाइनल राउन्ड हेरौँ गाइज कस्तो हुन्छ। अब हामी चाहिँ लास्ट बिग वान ट्राई गर्दैछौँ। Let's go guys. अब यो चाहिँ हाम्रो लास्ट खेलाइ हुन्छ यहाँनिर। र अहिलेसम्ममा thank God एकदम रमाइलो भएको छ। र यो माथिबाट भ्यू चाहिँ एकदम राम्रो छ। र म भिडियो पनि गर्ने कोसिस गरिरहेको थिएँ तर सकिनँ। तर योपालि चाहिँ अघि आइकोनिकवाला चाहिँ भिडियो गर्न दिएन, मोबाइलै राखिदियो उनीहरूले, किनकि अलि रिस्की नै थियो त्यहाँनिर गर्नु भनेको। मैले 360मा पनि योभन्दा अगाडि भिडियो गरेको थिएँ तर यसमा चाहिँ सकिनँ गाइज, लास्टै गाह्रो हुँदो रहेछ। तर अब मऱ्यो मर्दा बाँच्यो भने जस्तो भएको थियो। यो हो नि त जिन्दगीमा। 50 पाउन्ड 36 पाउन्ड जति लाग्यो होला आजको यो राइडलाई, तर वर्थ it, एकदम वर्थ it है लाइफमा। अब अरू ठाउँ केही रिग्रेट नहुनेवाला टाइपको यो रोलर कोस्टर छ यहाँनिर, किनकि युकेकै लार्जेस्ट पनि हो, बिग वान हो। त्यही भएर चाहिँ यहाँनिर आउनुको मजै बेग्लै छ। यसको त कुरै नगरौँ गाइज, यहाँनिर लाइन छ है, लाइन। र गाइज फाइनल्ली खेलियो है रोलर कोस्टर पनि। ल बब्बाल भयो दिदी, आज चाहिँ बाँचियो। ल र we miss Rahul, Sunil र अमृत भाइलाई पनि मिस भइरहेको छ है गाइजहरू। तिनजना चाहिँ खेलेनन् डराएर है, किनकि उनीहरू हाइट भनेपछि चाहिँ अलिक खेल्दैनन्। तर यहाँ र गाइज हामी भर्खर यो खेलेर आएका छौँ 235 फिट माथि होइन। यहाँ देख्न सक्छौँ के के को माथि भनेर यहाँ पनि देखाएको छ।
The spectacular dancing water show is about to commence. Please do not go into the fountain until the show is done. Please do not go into the fountain until the show is done.
हेर्न सक्छौँ रकेट लन्च भएर माथि पुगेर आइसकेको छ। यहाँ धुवाँ पनि हुन्छ, धुवाँ चाहिँ अलि पहिले हुन्थ्यो होइन, मैले क्याप्चर गरिनँ, केही छैन गाइज, हाम्रो पालो पनि अब हो। ल गाइज हामी जाँदैछौँ, यो के हो रिभर के भन्छ, रिभर केभमा जाँदैछौँ हामी है। सबले रेनकोट लगाइराखन है, हाम्रो पाल छैन, हामी के भएर भिजे पनि होइन है। सबले रेनकोट लगाइराखन है, हाम्रो पाल छैन, हामी के भएर भिजे पनि होइन।
A few moments later.
यस्तो चिसो भएको कि पुरै चाकमा गयो पानी, टप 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 छु यहाँ। यही त हो हाम्रो पारा। कस्तो भयो हाम्रो भर्खर हाम्रो चाहिँ हामी चाहिँ यो खेलेर बाहिर भयो मात्रै, अरू चाहिँ सबैजना डराएर कामेर सबैजना गयो, हामी चाहिँ यहाँ आएका छौँ होइन। र देख्न सक्छौँ वाटर राइड हो गाइज है। यहाँ तल चाहिँ वाटर छ, पानी छ, यहाँ तल पानीवाला छ। अहिले एकछिनमा देखाउनेवाला। गाइज भर्खर भिजियो, म भर्खर यो खेलेर आएको है गाइज। यतापट्टि छ यस्तो चिसो भएको कि पुरै चाकमा गयो पानी, टप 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 छु यहाँ। अब योलाई सुकाउनु पर्छ अलिअलि। छन् त मेरो अर्को नेक्स्ट प्रोग्राम छ, तर म पनि आज त केही हुन्छ के हो। फाइनल्ली गाइज होइन आज सकिसकेको छ। Thank you for this one. जो बवाले रमाइलो भयो, लास्टमा नुहाइयो पनि एक लट है। ल है गाइज हामी भेटिसकेको छ है, भेटिसक्यो पार्टीलाई।
ल ल ल, यहाँ हाम्रो फेरि मैले जहाँ क्यामेरा तेर्छ है त्यहीँ।
ल है त। ल त्यस्तो छ है, हामी वेदर रेस्टुरेन्टमा आएका छौँ र भोकले चाहिँ निक्लोड परेको छ गाइज होइन। म त निन्द्रा डेन्जर लागेको थियो, के हुन्छ अब हेरौँ। वेदर रेस्टुरेन्टको माथि बसेर चाहिँ खाइन्छ आज। भोक लागिरहेको छ है, वाम वाम खाने है त गाइज। अब चाहिँ हेर्न सक्नुहुन्छ हामी हो। अहिलेसम्म चाहिँ केटाहरू थिए, साथीहरू थियो होइन, रमाइलो भएको थियो। अब चाहिँ आफ्नो नर्मल जिन्दगीमा फर्किनै पऱ्यो। हेर गाइज, यही नै हो लाइफ होइन, बेला बेलामा इन्जोय गर्नुपर्छ। अब इन्जोय थियो, अब भोलिबाट अब काम आफ्नो के गर्ने त्यतातिर गन्तव्यतिर फोकस भइहाल्छ। र आज चाहिँ रमाइलो नै थियो, जे होस् फुल इन्जोय गरेँ मैले। र एउटा ब्ल्याकपुल जान पर्ने जाने इन्ट्रेस्टेड अरू जानु मन लाग्ने यता भएर चाहिँ जान्छु भन्नेलाई चाहिँ एकदम बेस्ट ठाउँ छ। रोलर कोस्टरहरूदेखिबाट चिल्ड्रेन पार्कदेखिबाट एडल्टलाई नि बहुत कुद धेरै छ होइन, रिभर क्रुहरू यस्तो यस्तो धेरै कुराहरू छ। त्यो एकचोटि जानु नै भन्छु, किनकि नजिक हुनेहरू चाहिँ सम्भव हुनेहरूले सकेसम्म जानु, किनकि मैले अहिले लाइफमा अहिलेसम्मको त्यत्तिको बेटर ठाउँ चाहिँ मैले भेटेको थिइनँ। आज चाहिँ म जे होस् खुसी नै छु। त्यही माथि त्यो रोलर कोस्टर 3 थरीको खेलियो, यस्तो रमाइलो भयो, यस्तो छ मन अझै पनि ढुकढुक भइरहेछ कि मैले त्यस्तो खेलेर आएँ होइन। मान्छे झुन्डेरै कति लान्छ, कति उफार्छ, कति के के गर्छ, तैपनि मन थामेर बस्दा अनि त्यो पल चाहिँ दामी थियो। त्योभन्दा पनि रोलर कोस्टरले माथि लगेर भ्यू हेर्दाको त्यहाँको भ्यू चाहिँ यस्तो बवाल थियो कि गाइज कुरै नगरौँ। त्यो म खिच्न अलि पाइन्थेन, खिच्न दिए पनि सकिन्थेन, त्यस्तो थियो। किनकि मैले 360हरूमा चाहिँ मैले भिडियो खिचिरहेको हुन्थेँ, उस गरिरहेको हुन्थेँ, तर त्यसमा चाहिँ मैले खिच्न सकिन्न नै जस्तो ठाने, किनकि मोबाइलको रिस्क पनि हुन्छ, अर्को कुरो सकिँदैन, डर लाग्दो रहेछ। भिडियोको हामी अन्तिम अन्तिम समयमा आइसकेका छौँ। अब रुम गएर खाना खाएर चाहिँ सुत्नुपर्ने हुन्छ। जे होस् र मलाई थकित र निन्द्राले पनि अति नै हानिसकेको छ। र यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय हिन्द।